ल everyone, okay, you everyone is ready है। सबैजना अब रेडी भइसक्नुभयो। जो जो रेडी हुनुभएको छैन उहाँहरू पनि रेडी भइसक्नुभयो है। सबैजना बी एक्टिभ। काहीँ केही प्रब्लम भयो होइन, बुझेन, एकदम मजाले क्वेसन सोध्न पाइयो। होइन मलाई त यसमा अलिकति प्रब्लम भयो, त्यहाँ पनि सोध्न पाइयो। होइन म त अझै जान्न मन छ, त्यो पनि सोध्न पाइयो होइन। खोजी चाहिँ गर्दै गर्नु पऱ्यो क्या होइन। म सोध्दै सोध्दिनँ, हे सरले भनेको कुरा मात्रै सुन्छु, त्यो पनि ठिकै छ होइन, त्यो पनि एकदमै राम्रो छ। ल सबै चिज आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ र सबैजना तयार। सो अब हामी यो क्वेसन गर्दै थियौँ। ल staining in histopathology is primary done to भन्यो भने ल भन्नु त। ओ हिस्टोप्याथोलोजीमा स्टेनिङ किन गर्ने भनेर सोध्यो भने एकदमै सजिलो क्वेसन हो। ल सबैलाई आउँछ, सिम्पल कन्सेप्टको कुरा हो है। अप्ठ्यारो कुरा यसमा केही छैन, सजिलो कुरा छ। सबजना बी एक्टिभ, एकदम एक्टिभ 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 एक्टिभ। ल है किन स्टेनिङ गर्ने त भन्दा प्रिजर्भ टिस्यु, टिस्यु प्रिजर्भ गर्न स्टेनिङ गरिन्छ र? है गरिँदैन नि। टिस्यु प्रिजर्भ गर्न कहाँ स्टेनिङ गर्ने सर? तपाईँले कसरी जे पाइँदै भनिदिनुहुन्छ हो। ल ल ल ल ल ल ल ठिक। ल एभ्री वान खोइ त हो। अब कसैलाई होइन सर मेरो त आवाज एकदम मिठो छ, म त उत्तरै भन्छु भन्न नि पाउनुहुन्छ होइन। आवाज मिठो छ भने सर मेरो त आवाज नमिठो छ म टेक्स्ट गर्छु भन्न नि पाइयो। केही छैन, आवाज नमिठो भने पनि भन्दा चाहिँ हुन्छ है। सो तपाईँहरूलाई यो एन्सर लेख्न टाइम लाग्छ भने ओके उत्तर भन्न पनि पाइयो है त। ल अब यस्तो यस्तो कुराहरू आउँछ है। सो भन्नुको स्टेनले के गर्छ त भन्दाखेरि नि प्रिजर्भ त गर्ने नै होइन, फिक्स टिस्यु पर्मानेन्टली। कहाँ टिस्यु फिक्सेसनको काम हो र होइन। इन्हान्स कन्ट्रास्ट हो। जहिले पनि कन्ट्रास्टको शब्दहरू ख्याल गर्नुपर्छ ल। ऊ भन्छ फिक्स गर्ने त फिक्सेसनको काम हो नि, फर्मालिनले गर्छ। फिक्स टिस्यु पर्मानेन्टली फिक्सेसन हो, not staining. Enhance contrast core purpose of staining microscopy भनेको कन्ट्रास्ट हेर्न बढाउँछ भनेको। हार्ड एन्ड टिस्युले त टिस्यु प्रोसेसिङ युजिङ अल्कोहल अथवा प्याराफिन युज गरेर पो हार्ड बनाउँछ त। भेरी गुड, जसले सी भन्नुभयो एकदमै राम्रो। Which the following is a natural stain हो। यो मध्ये नेचुरल स्टेन चाहिँ कुन हो त भनेर क्वेसन सोध्यो होइन। ल होइन यो यति नम्बरको भन्दा पनि हुन्छ होइन, टेक्स्ट गर्दा पनि हुन्छ होइन। भनिदिनुहोस् न, हल्ला खल्ला गर्नुहोस् यसो तपाईँहरूको मिठो मिठो आवाज पनि सुनौँ होइन। सो अहिले अलिकति यो यस्तो टाइममा चाहिँ सो बोल्यो पाटपुट्ट भन्यो भने तपाईँको आवाज सुनिन्छ, रमाइलो छ है त। ल हो यस्तो क्वेसन आइदिँदो रहेछ भन्दा नेचुरल कुन हो त? इयोसिन, जिम्सा, हेमाटोक्सिलिन, मिथिलिन ब्लू भन्यो भने हो हेमाटोक्सिलिन भन्ने ख्याल गर्नु है त। हो इयोसिन सिन्थेटिक हो, जिम्सा पनि सिन्थेटिक हो, मिथिलिन ब्लू पनि सिन्थेटिक हो। यो चाहिँ प्लान्ट सोर्सबाट। ओके ए प्लान्ट कुन प्लान्ट त भन्दा अहिले एकैछिनमा आउला प्लान्टको कुरा पनि। ल हेमाटोक्सिलिन is obtained from भन्यो भने कस्तो त, लगवुड ट्री हो कि ओक बार्क हो कि? हेर्नु ख्याल गर्नु है, बार्क भनेको बोक्रा हो, यो चाहिँ हट वुडबाट हो क्या। हो हटवुड भनेको भित्रको यो काठ छ नि, यो काठको भित्रको हो क्या, चुरो भन्छ नेपालीमा चाहिँ हो, इङ्ग्लिसमा हटवुड भन्छ। इन्डिगो प्लान्ट यस्तो त हामीले पढेको छैनौँ। अब तपाईँहरू झुक्किनु छ लगवुड र मेक्सिकन फ्री रेड वुड भन्छ नि हो। यो भित्रको चिज चाहिँ के हो भने रेड वुड हो क्या है। यो शब्द ख्याल गर्नु, मेक्सिकन फ्री रेड वुड भन्छ कि है यसलाई चाहिँ। सो लगवुड चाहिँ जेनरल टर्म हो, not specific क्या। यहाँ लगवुड यदि यो छैन भने चाहिँ अनि ट्रीको नाम के हो त? हेमाटोजाइलम क्याम्पेचिनम है। हेमाटोजाइलम क्याम्पेचिनम एकदमै इम्पोर्टेन्ट हो। हो के हो त? हेमाटोजाइलम क्याम्पेचिनम। ल ट्री। यो त ओक बार्क चाहिँ यो ट्यानिन्स भन्नेबाट हो। इन्डिगो प्लान्ट इन्डिगो डाईको सोर्स हो, त्यस्तो इम्पोर्टेन्ट छैन। The active staining of hematoxylin is भन्यो भने हेमाटोक्सिलिन आफैले स्टेन गर्दैन, यसलाई के गर्नुपर्छ त? अक्सिडाइज, OXIDIZED, oxidise product है त। हो यहाँ शब्दहरू मान्छेहरू कहिले काहीँ अब यस्तो यस्तो यो तपाईँलाई ठ्याक्कै यो क्वेसन चाहिँ यसरी क्वेसन चाहिँ आउँछ तर अप्सन्स चाहिँ नआउन सक्छ। ल भन्नु त। खै त। हो The active form of hematoxylin ख्याल गर्नु है। हामीले पढेको हेमाटिन हेर्नु न, दुईवटा शब्दलाई हेमोग्लोबिन र पोर्फाइरिन त होइन। यहाँ हेर्नु न, एउटा एचइएमएटिआइएन हेमाटिन, एउटा एचइएमएटिइआइएन है। यहाँ शब्द ख्याल गर्नु ल। यो हेमाटिन चाहिँ यो एसिड हेमाटिन छ नि, हो, हेमोग्लोबिनबाट बनेको हेमाटिन हो क्या यो। ए नम्बरको एचइएमएटिआइएन हेमाटिन चाहिँ एचइएमएटिइआइएन। यो शब्दहरू अलिकति क्या हामीले यस्तो अप्सन्समा तपाईँले दुइटै चाहिँ आउँदाखेरि चाहिँ तनाव हो है। तर हामीलाई अहिलेसम्म चाहिँ अब त्यस्तरी दुइटावाला चाहिँ त्यति धेरै सोधेको देखिएको छैन, होइन? होइन। ओके डन, ठिक छ है। यो हेमाटिनको कुराहरू ख्याल गर्नुहोस् भनेको है। कोही कोही मान्छेहरूलाई प्रब्लम हुन्छ, ल के हो के हो, what is this जस्तो लाग्छ। What is this, what is this के होइन, this is एकदम राम्रो कुरा हो है। हेमाटिनको एचइएमएटिइआइएन है, टिइआइएन, हेमाटोक्सिलिनमा यो टिइआइएन ख्याल गर्नु, एज ए टिआइएन मात्रै होइन, टिइआइएन है त। ल भेरी गुड, कहिलेकाहीँ बिगार्न सकिन्छ यस्तो कुराहरू ल। अब यस्तो आयो ल, ओके है त। त्यही भएर हेमाटिन is हेमोग्लोबिनको अक्सिडेटिभ प्रोडक्ट हो, hematin oxidative form of hematoxylin है त। ल good. Natural oxidation of hematoxylin requires भन्यो नेचुरली चाहिँ हामीले दुईवटा तरिका छ है अक्सिडाइज गर्ने, एउटा नेचुरल अक्सिडेसन हो, एउटा चाहिँ केमिकल अक्सिडेसन हो। सो नेचुरल चाहिँ अल्छी हुन्छ, त्यही भएर 2 टु 3 मन्थ्समा लाग्छ भन्ने है त। यो सजिलो छ, यसमा चाहिँ धेरै तनाव नलिनु। अब यस्तो आयो, which chemical is use in as an oxidizer in Harris hematoxylin भन्ने, हेरिस हेमाटोक्सिलिन चाहिँ अक्सिडाइजर चाहिँ के युज हुन्छ त भन्यो क्या है। यो भनेको के हो त? केमिकल अक्सिडेसन भन्यो नि अघि। हो, अक्सिडेसनको दुईवटा तरिका रहेछ, एउटा नेचुरल रहेछ, एउटा केमिकल रहेछ। हो, केमिकलमा युज गर्ने चाहिँ potassium permanganate, sodium iodide, mercuric oxide, hydrogen peroxide हो है त। मर्करिक अक्साइड चाहिँ केमा युज गरिन्छ त? ल मर्करिक अक्साइड चाहिँ हेरिस, सोडियम आयोडेट चाहिँ केमा हो त? मेयर्स हो, मेयर बालेन शाह भन्छ नि, हो त्यही भएर सोडियम आयोडेट है। हो यो चाहिँ ह्यारिस है, मर्करी ह्यारिस, यसरी अब यो बिगार्न सकिन्छ है त। हो मर्करी है त, दुईवटा शब्दहरू हामीले सोध्दैन नि, कि त मेयर्सको सोध्छ कि त ह्यारिसको सोध्छ क्या है, फरकै हो क्या। मेयर्समा चाहिँ सोडियम आयोडेट हुँदो रहेछ, हेमाटोक्सिलिन चाहिँ के हुन्छ त? मर्करी हुन्छ कि। ल बिगार्न पाइयो है यो कुराहरू जाँचमा भनेर कसैले भन्छ भने त्यस्तोको पछि नलाग्नुहोस्। जाँचमा अहिले चाहिँ बिगार्न पाइयो, जाँचमा चाहिँ मिलाउनु पऱ्यो है त। हो एकदम इम्पोर्टेन्ट, सोडियम आयोडाइड र मर्करी अक्साइड कपीमा दुईचोटि लेख्नुहोस्, तिनचोटि लेख्नुहोस् होइन। हो सर, तपाईँले थ्योरीमा त्यस्तो कुरा गराउनुहुन्न अनि अहिले चाहिँ भन्नुहुन्छ, भन्नु नै पाउनुहुन्छ तपाईँहरू, किनकि हामी थ्योरीमा चाहिँ कन्सेप्ट बुझ्ने कुराहरू छलफल गर्छौँ क्या होइन, याद गर्ने कतिपय चिजहरू स्टेप्सको कुराहरू छलफल गर्छौँ। फ्याट यस्तो चिजहरू तपाईँले कन्सेप्ट डिस्कस गर्दा नभेटाउन सक्नुहुन्छ क्या है। ल the primary function of mordant, ल भन्नु त मोड्रेन्टको जसले बिगार्छ नि त्यसले दुइटै कान समात्नुहोस् ल। Where are you guys? ओए बोलिदेऊ न। हेमाटोक्सिलिनमा चाहिँ मोड्रेन्ट हुन्छ। मोड्रेन्टले के गर्छ? मोड्रेन्टले सेल र सिएलएल सेल छ नि, हो सेल र डाई बिचमा, यहाँ ख्याल गर्ने ल, सेल र डिवाई डाई बिचमा चाहिँ के बनाउँछ त? ब्रिज, बिआइडिजी ब्रिज बनाउँछ कि। भनेपछि ब्रिज हुन्छ, अक्सिडाइज हो त? अक्सिडाइज त होइन नि सर, हामीले त्यस्तो पढेको छैनौँ है। यसलाई अक्सिडाइज भन्न नपाइए है त, हो यसलाई अक्सिडाइज चाहिँ भन्न पाइँदैन रहेछ। अब अर्को क्वेसन के आयो त भन्यो भने ल अप्सन्समा के छ त? अर्को remove excess stain, excess stain remove गर्ने त डिकोलराइजर हो नि। हामीले पढेको के छौँ त? डिकोलराइजर छ है, हामीले पढेको डिकोलाइजर छ। डिकोलराइज टिस्यु त यहाँ पनि छँदैछ नि। भनेपछि फर्म डाई टिस्यु कम्प्लेक्स भनेपछि डाई र टिस्युको बिचमा गराउने के हो त? मोडरेन्ट हो है त। डिकोराइजर कसले गर्छ? एसिड अल्कोहलले गर्छ। एक्सेस स्टेन भनेको के हो त? डिफ्रेन्सिएसन हो। र अक्सिडेसन is separate भन्छ, अक्सिडाइज भन्ने कुरा यहाँ आउँदैन भन्ने है त। Most commonly use mordant in routine hematoxylin है त। यो मोडरेन्ट कुन युज गरिन्छ त हामीले मोस्ट कमनली भन्यो भने तपाईँहरू सबैलाई आउनुपर्छ भन्नु त यो त। धेरै युज गर्ने मोडरेन्ट कुन हो त भनेको ल। सबैलाई आयो नि यो त, होइन र? सर यो त एकदमै सजिलो भयो नि, यस्तो क्वेसन त म फ्याट्टै मिलाइदिन्छु। हो ल है त। अहिले के भन्यो त? अलम, एएलयुएमआइएनयुएम, अलुमिनियम है त, यो एकदम इम्पोर्टेन्ट रहेछ अलुमिनियम। है अलुमिनियम एकदम इम्पोर्टेन्ट है त। यसलाई चाहिँ के भन्यो त? अलुमिनियम। ल हो, मोस्ट कमन युज चाहिँ के हो त? अलम हो। आइरन चाहिँ मोस्टली केलाई स्पेसलिस्ट भन्छ नि आइरनको वेगर्स है, डब्लुइजी है त, वेगर्स, अहिले वेगर्स सम्झौँ होइन। टङ्स्टेन भनेको फस्फोटङ्स्टिक एसिड, एलम भनेको रुटिनमा हो। हो लिड चाहिँ हामी त्यति धेरै लिड हेमाटोक्सिलिन कमै युज गर्छौँ भन्ने है त। अब which hematoxylin mostly widely use for routine nuclear staining हो। चाहिँ मोस्ट वाइडली युज चाहिँ कुन होला त, हामीले धेरै युज गर्ने कुन हो? ल। हो, मोस्ट कमन युज गर्ने वेगर्स, हाइडेनेन्स, हेरिस, फस्फोटङ्स्टिक भनेको हो। मोस्ट कमन त एकदमै सजिलो भयो नि, यो चाहिँ ह्यारिस दाजु, ए ह्यारिस सुन्न भन्यो भने ह्यारिस चाहिँ मोस्ट कमन युज। वेगर्स, हाइडेनास चाहिँ के हो? आइरन हेमाटोक्सिन हो। फस्फोटङ्स्टिक एसिड त पिटिएएच भन्छ क्या, फस्फोटङ्स्टिक एसिड हेमाटोक्सिन यो हामी कम प्रिफर गर्छौँ है। Iron hematoxylin specially useful for staining. Iron हेमाटोक्सिनले के को लागि गरिन्छ होला त भन्यो भने ल सबैजनालाई आउँछ यो त। हो, भन्नु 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 कसैले भन्नु पायो त? ग्लाइकोजन हो कि मसल फाइबर हो कि फ्याट हो कि अमाइलोइड भन्यो भने मसल फाइबरलाई भन्नुपर्छ ल है। यसलाई चाहिँ भन्छ आइरन हेमाटोक्सिलिन चाहिँ मसल फाइबरलाई युज गरिन्छ, एकदम इम्पोर्टेन्ट रहेछ है त। हो, आइरन हेमाटोक्सिलिन चाहिँ केलाई हो त? मसल्स फाइबरलाई हो है त। आइरन हेमाटोक्सिलिन चाहिँ मसल्स फाइबरलाई हो। ल। ओके है त, गुड। ल, tungsten hematoxylin is use to demonstrate, अब अलिकति गाह्रो आउन सक्छ। टङ्स्टेन हेमाटोक्सिलिन चाहिँ के को लागि भन्यो भने फाइब्रिन एन्ड ग्लायल फाइबर्स भन्छ, फाइब्रिनको लागि है। टङ्स्टेन चाहिँ फाइब्रिन। अब यो त्यति धेरै बिर्सिँदा नि फरक पर्दैन, कहिलेकाहीँ गाह्रो क्वेसन बनिदियो भने यस्तो आउने हो है त। ऊ लिड हेमाटोक्सिलिन डेमोन्स्ट्रेट भन्यो भने लिड हेमाटोक्सिलिन यो चाहिँ अब सबैको हामीले एउटा एउटा इक्जाम्पल ख्याल गरेको, तपाईँलाई गाह्रो लाग्न सक्छ। Collagen, endocrine granules, DNA, acid म्युसिनमा चाहिँ के हो त? इन्डोक्राइन ग्रानुल्सहरू है त। यो कुनैको याद गर्नु, तपाईँले याद सम्झिनै पऱ्यो कसको? हो, आइरन हेमाटोक्सिन एउटाको सम्झिनु न। आइरन फलाम जत्तिकै मेरो मसल दह्रो छ भन्ने आइरन हेमाटोक्सिन चाहिँ फलामको हो, यो सम्झिनु है त। हो, लिड हामीले भनिहाल्यौँ इन्डोक्राइन। अब हेमाटोक्सिन विदाउट मोडरेन्ट हो। ल, हामीले यसको नाम चाहिँ पढ्यौँ। हेमाटोक्सिन विदाउट मोडरेन्टको नाम एमएएलएलओआरवाई मेलोरी हो है। हेमाटोक्सिन विदाउट मोडरेन्टको नाम चाहिँ के हो त? मेलोरी हो। ओके, ल अब हामीलाई युज सोधेको छ क्या। ल। ल भन्नु त। ओके।
खै त नभन्ने हो भन्यो भने हो मोस्टली केलाई हो त? विदाउट मोडरेन्ट चाहिँ मिनरल्सलाई हो क्या है त। हो, न्युक्लियाई कोलाजेनको लागि मोडरेन्ट चाहिन्छ। लिपिड्सहरूलाई त हामीले यो हेमाटोक्सिलिन होइन नि त, सुडान ब्ल्याक बी भन्यौँ नि। ओके। ल। ओके, हो, purpose of bluing agent in H&E is to भन्यो भने हो। भनेपछि ब्लुइङ एजेन्टको काम सबले मिलाउनु ल, यो चाहिँ बिगार भने मलाई दुःख लाग्छ ल एकदमै। यो चाहिँ धेरैचोटि हामीले भट्ट्याएको छौँ कक्षामा, त्यही भएर तपाईँहरूलाई यो मिलाउनुहुन्छ भन्ने आश गरेको। ल छिटो गरौँ त, we have very few. अब हामी ल हो भनेपछि ब्लुइङ एजेन्टले के गर्छ भने डिफ्रेन्सिएसन, हेमाटोक्सिलिनलाई डिफ्रेन्सिएसन गर्नको लागि के युज गर्यो? यो त एसिड अल्कोहल युज गर्यो नि सर, 1%। इन्टेन्सिफाई इयोसिन गर्नुभन्दा नि फर्स्टमा युज हो, फेरि यतातिर होइन क्या। Convert hematoxylin to be blue हो। के हुन्छ भने नि तपाईँले यो कथा कहानी हेमाटोक्सिलिन छ नि, हो हेमाटोक्सिलिनले चाहिँ के गर्छ भने एसिड आएपछि के हुन्छ, बिएलयुई ब्लू बन्नु पर्ने हो, तर एसिडले गर्दा हेमाटोक्सिलिन आफैमा के हुन्छ, रेड हुन्छ। अब यसलाई हामी के गर्छौँ त, एएलकेए एलआइएनई अल्कालाइन दियौँ भने अल्कालाइनमा चाहिँ के हुन्छ त, योभन्दा अल्कालाइनमा चाहिँ बिएलयुबी ब्लू हुन्छ क्या। कुरा बुझ्नुपर्छ, जाँचमा सही उत्तर लगाउनु पर्छ क्या है। ल भनेपछि ब्लुइङले अल्कालाइन कन्भर्सन एकदम इम्पोर्टेन्ट है, शब्द जान्नुहोस् है। ल eosin belongs to which dye group? ल सर यो त एकदम सजिलो भयो नि त भन्नुहुन्छ कसैले होइन, खोइ अरू कहाँ जानुभयो? ल भन्नु त, eosin belongs to which group भन्यो भने एजो, थाइजेन अनि ज्यान्थिन भन्यो भने हो ज्यान्थिन है त। हो एजो कङ्गो रेडमा हुन्छ, थाइजेन भनेको मिथिलिन ब्लू, ज्यान्थिन भनेको चाहिँ इयोसिन अथवा फ्लोरोसिन डेरिभेटिभ्स हो है। यसो शब्दहरू बिस्तारै बिस्तारै ख्याल गर्नु। ओके सर बिस्तारै भनौँ न भन्न पनि पाइन्छ होइन, म कुनै कुनै कुराहरू छिट्टो भनिरहेको हुन्छु, तपाईँ रोक्नुहोस् है कसैलाई छिटो लाग्यो भने। ल Okay, most commonly use eosin in H&E staining is भन्यो भने हामीले भन्यौँ है त, हामीले युज गर्ने चाहिँ कुन हो त, इयोसिन why हो है त। हो मोस्ट कमनली युज चाहिँ कुन हो, इयोसिन why हो, हामीले युज गर्ने चाहिँ इयोसिन why हो है त। ल गुड। हो acetic acid is added to eosin causes भन्यो भने हो एसिटिक एसिड इयोसिनमा युज गर्यो भने के हुन्छ होला त भन्यो भने स्टेनिङ पेनिट्रेट सार्पनेस बढाउँछ होला कि यो चाहिँ मोडरेन्टको काम गर्छ होला कि भन्यो भने हो सार्पनेस बढाइदिन्छ भन्ने क्या। ल इन्हान्स न्युक्लियर साइटोप्लाज्मिक कन्ट्रास्ट भन्ने ख्याल गर्नु ल है त, सार्पनेस बढाउँछ ल। गुड। फङ्गल इनिबिसन छ नि, ऊ चाहिँ प्रिजर्भेटिभ हो क्या, यसमा हामी के युज गर्छौँ, टिएचवाइएमओएल थाइमोल है त। यस्तो केसमा चाहिँ हामी थाइमोल युज गर्छौँ। Good. Hematoxylin is classified as acidic, basic, neutral, सबले मिलाउनु खर्र छिट्टो बोल्दा नि हुन्छ। आक्रामक हो, आक्रामक आक्रामक उत्तर आक्रामक, सही जवाब क्या ब्रो, कस्तो राम्रो ए। हेमाटोक्सिलिन आफैमा कस्तो डाई हो, बेसिक डाई हो। इयोसिन कस्तो डाई हो, एसिडिक डाई हो, कस्तो राम्रो, भेरी गुड। इयोसिन ल यो चाहिँ जान्नु ल यो कुराहरू है। हेमाटोक्सिलिन सानोदेखि पनि जुम गर्नुहोस् ल। Okay, eosin stains which tissue component, इयोसिनले कस्तो टिस्यु कम्पोनेन्ट हो, के स्टेन गर्छ भन्यो भने ल भन्नु त, सबैले आउँछ नि यो त, अघि भर्खर भन्यो नि सर। न्युक्लियस चाहिँ केले हो, हेमाटोक्सिलिनले हो। साइटोप्लाजम चाहिँ कसले हो, इयोसिनले हो। Thank you very much है त। सर डिएनए फुलजेन हो, क्याल्सियम बनकोसा अल्जेरियन, अहिले एकछिनमा आउँछौँ। रिग्रेसिभ स्टेनिङ र प्रोग्रेसिभ स्टेनिङमा दुईवटा कुरा हामीले भन्दै थियौँ, एउटा रिग्रेसिभ स्टेनिङ, एउटा प्रोग्रेसिभ स्टेनिङ। भनेपछि रिग्रेसिभमा के हुन्छ, डिफ्रेन्सिएसन हुन्छ। यति शब्द सम्झिनुहोस्, अरू केही नसम्झिनुहोस्। रिग्रेसिभमा तपाईँलाई मात्रै भनेको नि, फेरि एकदमै नजिकै आवाज छ, सुन्नुहोस्, कान नजिकै ल्याएर सुरुमा चाहिँ ओभर स्टेन गर्नु पऱ्यो, अनि के गर्नु पऱ्यो? डिफ्रेन्सिएसन हुन्छ भनेपछि नो डिफ्रेन्सिएसन होइन क्या, अन्डरस्ट्यान्डिङ पनि होइन, काउन्टर स्टेनिङ फर्स्ट पनि होइन, त्यही भएर over staining followed by differentiation एकदमै इम्पोर्टेन्ट है रिग्रेसिभ स्टेन। ल, Acid alcohol use in H&E differentiation contains भन्यो भने नामै छ, एसिड अल्कोहलमा कुन एसिड हुन्छ? ल, यो पनि एकदम सम्भावित क्वेसन है। ल, सबले जान्नुपर्छ। यति जाने हो त लगभग लगभग। अबुई, कस्तो नाम हो यार, डेन्जरस बोइज होइन? यस्तो यस्तो नाम गरेर नआउनु नि यार तपाईँहरू, ठट् तरिका नाम पनि के हो, डर लाग्यो सर, म त तर्साइदिन्छु भनेर क्या, होइन? को हो यस्तो नाम है? नाम चेन्ज गर्नु ल, यस्तो यस्तो नाम नराख्नु त है। हो, Acid alcohol in H&E stain differentiation contains भन्यो भने हो जहिले पनि 1% HCl hydrochloric acid है त। ओके। ओके, ठिक छ, ल ठिक छ। ओके, ल भेरी गुड है त। ल, पास डेमोन्स्ट्रेट अल एक्सेप्ट, यो त जिन्दगीभरि सोध्ने क्वेसन हो, जसले बिगार्छ कान होइन नाक सबै समात्दा पनि हुन्छ, जे जे समात्न मिल्ने कुराहरू। ल, म पर्खिन्छु, सबैले मिलाउनुपर्छ, सबैले बुझेर जानुहोस्। यो चाहिँ सबैभन्दा महत्त्वपूर्णको पनि महत्त्वपूर्ण क्या, खबरभित्रको खबर हो क्या यो भन्छ नि। हो, भनेपछि जहिले पनि है पासले कस्तो म्युसिनलाई त भन्यो भने पासले न्युट्रल म्युसिनलाई हो। हो, एल्सियन ब्लूलाई कसले हो त? एसिडिक म्युसिनलाई हो। यही हो खबरभित्रको खबर है। न्युट्रल म्युसिनलाई त गर्छ पासले, बेसमेन्ट मेम्ब्रेनलाई पनि गर्छ, ग्लाइकोजिनलाई पनि गर्छ, फङ्गल सेल वाल छ भने, फङ्गल सेल वाल अप्सन्समा छ भने फङ्गल सेल वाललाई पनि गर्छ है। खबरभित्रको खबर के हो? एसिडिक म्युसिनलाई चाहिँ गर्दैन क्या। एसिडिक म्युसिनलाई कसले गर्छ? एल्सियन ब्लूले। कोही नबुझ्ने मान्छे हुनुहुन्छ हात उठाउनुहोस्, म अझै एकचोटि भनिदिन्छु है, नत्र पढ्नुहोस् आवाज निकालेर। ल ल, ओके, ल भेरी गुड है त। ल, glycogen strongly possess basement मेम्ब्रेनमा ग्लाइकोम्युसिन ग्लाइकोप्रोटिन हुन्छ, neutral mucin PAS positive, Alcian blue चाहिँ के हो त? हो, एसिड म्युसिन चाहिँ एल्सियन ब्लूले देखाउँछ भनेको। ल good. Periodic acid in PAS produces भन्यो भने पिरियडिक एसिडले के बनाउँछ त? किटोन्स, डाइअल्डिहाइड्स, अल्कोहल, सल्फाइड्स भन्यो भने हो जहिले पनि कार्बोहाइड्रेटमा के हुन्छ? अल्डिहाइड र किटोन ग्रुप हुन्छ, तर यसले बनाउँछ चाहिँ के त? डाइअल्डिहाइड हो। यही डाइअल्डिहाइड अथवा अल्डिहाइड मात्रै नि भन्न पाइयो। ल, डाइअल्डिहाइड पनि भन्न पाइन्छ, अल्डिहाइड पनि भन्न पाइन्छ। ल good. Schiff reagent is prepare from, यति भन्नु त। ल पढ्नुहोस्, ल आवाज निकालेर हल्ला गर्नुहोस् एकचोटि, तपाईँले यहाँ अल्छी गरिसक्नु होला। ल हल्ला हल्ला पढ्नु त आवाज निकालेर सबले, गुरुनु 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 मौरी कराए जस्तो कि मौरीले गीत गाए जस्तो। हो, तिमी सुन न, सिफ रिएजेन्टमा के हुन्छ? बेसिक फ्युसिन हुन्छ क्या ब्रो, एकदमै इम्पोर्टेन्ट हो। बेसिक फ्युसिन, सोडियम मेटाबाइसल्फाइड, एक्टिभेटेड चारकोल हुन्छ। हो, बेसिक फ्युसिन एकदमै इम्पोर्टेन्ट हो। भनेपछि यो चाहिँ के हो त? अरू सबै इनकरेक्ट हो। डिकलराइज, ओके है, basic fuchsin decolorize from Schiff reagent है त। हो, सिफ रिएजेन्टमा हुने बेसिक फ्युसिन हो भन्ने क्या। PAS positive reaction appears as, एकदम इम्पोर्टेन्ट कलर। पास पोजिटिभ कस्तो देखिन्छ त? भन्नु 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 ल। खोइ खोइ अरू मान्छे यिनी किन थोरै यति मान्छेले मात्रै एन्सर भन्छ, अरू कहाँ गएको? खोइ यत्रो मान्छे चाहिँ उत्तर भन्दैन यार। अल्छी कुमार एन्ड अल्छी बहादुर हो, नाम चाहिँ डेन्जरस, उत्तर भन्दैन। What is this? ल अरू मान्छे खोइ? ले ले ल। खोइ? हो है, पास पोजिटिभ चाहिँ ब्लू भन्न मन लाग्छ कसैको मनलाई। यो मन यस्तै छ र त दुःख पाउँछ नि। मेरो मनले गर्दा मैले धेरैचोटि धोका पाइसकेँ। अस्ति त जिन्दगीमा धोका पाइरहेको थिएँ, आज त हेरौँ न जाँचमै पाइसकेँ भन्नुहुन्छ तपाईँहरूको मन। फेरि यस्तो मन बोकेर हिँड्यो भने दुःख पाइन्छ है। यो मनले के गरेन? पढेन, मेहनत गरेन नि। हो, पास पोजिटिभ जहिले म्याजेन्डा कलर भन्ने क्या। बुझ्यो कुरा? ए, बुझ्नै पर्यो नि, नबुझे त के गर्नु र, कामै छैन है। पास पोजिटिभ पोजिटिभ चाहिँ म्याजेन्डा कलर हुन्छ है त। ब्राउन मेलाइन हुन्छ, रेड चाहिँ एसिड म्युसिन म्युसिकारामिनहरूमा भन्ने। ल, त्यति त राम्रो छैन। ल, एल्सियन ब्लू स्टेन्स, ल यो त सबैलाई आउँछ। एल्सियन ब्लूले कसलाई स्टेन गर्छ? हो, एल्सियन ब्लू स्टेन्स सर खोइ उत है त। एल्सियन ब्लूले चाहिँ एसिडिक म्युसिन हो। ल good, alcian blue acidic mucin एकदमै इम्पोर्टेन्ट। ल भेरी गुड है त। हामीले न्युट्रल म्युसिनलाई के भन्यौँ? पिएस पास भन्यौँ, ग्लाइकोजेन नि पास हो, कोलाजेन चाहिँ ट्राइकोम स्टेनले गर्छ। अहिले हामी एकछिनमा आउँ ल। Alcian blue at pH 2.5 stains भन्यो भने हो, एल्सियन ब्लूले जहिले पनि कस्तो हो त भन्दा हो यो चाहिँ सल्फेटेड म्युसिन क्या है त। हो, 2.5मा चाहिँ हो यो चाहिँ अझै सानो भयो, 1देखि 1.5मा चाहिँ स्ट्रङली सल्फेटेड म्युसिन। अब यो कहिलेकाहीँ मात्रै सोध्ने हो, यति गाह्रो नजाने पनि केही फरक पर्दैन। यो ख्याल गर्नु, सल्फेटेड म्युसिन्सहरूलाई स्टेन गर्छ भनेर पनि ख्याल गर्नु भन्नेको मात्रै है त। ल। ऊ combined PAS and alcian blue, पछि पास र एल्सियन ब्लू दुइटैलाई मिसाएर स्टेन बनाउन पनि सकिँदो रहेछ। हो, combined PAS and alcian blue नामको स्टेन हुन्छ, यसले कसलाई गर्छ होला त भन्यो भने fungi, acidic and neutral mucin, iron, amyloid भन्यो भने हो कम्बाइन्ड पास एन्ड एल्सियन ब्लूले चाहिँ कसलाई त भन्यो भने acid blue versus neutral magenta है त, दुइटै मिसिएकोलाई गर्छ भन्ने। ल गुड। म्युसिकारामिन स्टेन डेमोन्स्ट्रेट हो, मुसिकारामिन अथवा म्युसिकारामिन। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ल ल ल, किन हो, किन यस्तो म्युसिकारामिन डेमोन्स्ट्रेट के त? हो, न्युट्रल एसिड ग्लाइकोजेन फ्याट भन्यो भने हो, यसलाई चाहिँ भन्यो के भन्यो त? यहाँ ठिक लाग्यो, सरी है त। हो, म्युसिकारामिनले एसिड म्युसिनलाई, ग्लाइकोजेनलाई होइन, ग्लाइकोजेनलाई त पास भइहाल्यो नि, माथि तल चिप्ल्यो क्यामेरा है त। हो, एसिड म्युसिन चाहिँ मसले इपिथेलियल टिस्यु भन्छ म्युसिकारामिन। यो हामीले कमै सोध्ने होला म्युसिकारामिन चाहिँ। कङ्गो रेड हो, एकदम इम्पोर्टेन्ट है। कङ्गो रेड पोजिटिभिटी अन्डर, यो पनि एमसिक्यू हो। कस्तो लाइटमा भन्छ त? पोलाराइज लाइटमा। के भन्छ त भन्दा ऊ फ्लोरोसेन्स बाइफ्रिन्जेन्स भन्यो भने हो ओके बाइरिफ्रिन्जेन्स भन्यो भने एप्पल ग्रिन है त। हो, यो एप्पल ग्रिन है त। हो, diagnosis picture of amyloid under polarise light है। अर्को एमसिक्यू, अमाइलोइडलाई केमा गरिन्छ भनेर सोध्छ, एउटा पोलाराइज लाइट जान्नुपर्छ है त। एउटा केमा गरिन्छ त? पोलाराइज लाइटमा। ओके है, एउटा पोलाराइज लाइट जान्नुहोस्। ओके है, अर्को चाहिँ एप्पल ग्रिन बाइफ्रिन्जेन्स है त। हो, भ्यानकोसा, अब कहिलेकाहीँ यस्तो यस्तो शब्द आउँदछ। भ्यानकोसाले चाहिँ कसलाई हो त? आइरन, कपर, क्याल्सियम, अमाइलोइड भन्यो भने हो क्याल्सियम है त। हो, क्याल्सियमलाई चाहिँ भ्यानकोसा है त, भ्यानकोसा अथवा अल्जेरियन रेड पनि भन्छ है त। हो, भ्यानकोसा अथवा अल्जेरियन रेड। ल, पल्स प्रुसियन ब्लू डेमोन्स्ट्रेट भन्यो भने पल प्रुसियन ब्लूले के देखाउँछ त?
भन्नु त पर्ल प्रुसियन ब्लूले सबैलाई आउँछ। हो, पर्ल भनेको मोती भनेपछि हाम्रो यो ज्यानभित्रको मोती के हो त? आइरन हो है। त्यही भएर Pearl Prussian blue is iron, एकदमै इम्पोर्टेन्ट है। कप्परको रुबियानिक एसिड, आइरनको येलो क्याल्सियम अल्जेरिनेट भनेको छ, फ्याट चाहिँ सुडान ब्ल्याक अथवा सुडान डाई यसरी आयो त ल। ओ रुबियानिक एसिड डेमोन्स्ट्रेट, अब सबैलाई आउँछ रुबियानिक एसिडले पनि केलाई हो त? ओ भन्नु भन्नु रुबियानिक एसिड। ओके। हो, रुबियानिक एसिड अघि भर्खर हामीले केलाई भन्यौँ त? कप्पर है त। रुबियानिक एसिड केलाई हो त? कप्पर, एकदम इम्पोर्टेन्ट हो ल। अरू हामीले सफल गरिसकेको छौँ है त। म्यासन फन्टाना, ओहो यो त गजबै क्वेसन हो नि, धेरैचोटि जाँचमा सोध्ने क्वेसन यही हो, म्यासन फन्टाना। ल भन्नु त। हो, मेलानिन एकदमै इम्पोर्टेन्ट। म्यासन फन्टाना भनेको केलाई हो त? मेलानिनलाई हो है त। हो, मेसन्स फन्टाना चाहिँ हो मेलानिन है त। ओके। ल मेसन्स फन्टाना चाहिँ के हो त? मेलानिन, भेरी इम्पोर्टेन्ट है। ल मेसन्स फन्टाना मेलानिन है, यो अरू ख्याल गर्नु ल, एकदमै इम्पोर्टेन्ट हो। पछि सुडान ब्ल्याकले कसलाई हो? सबैलाई आउँछ, मैले छिट्टो एन्सर भने ल। सुडान ब्ल्याक अनि oil red, okay oil red, okay oil अनि आरइडी रेड है, ओइल रेड अथवा नि Nile blue sulphate, Nile blue sulphate हो है त। यो चाहिँ केले हो त? हो कसलाई हो त भन्दा लिपिडलाई हो ल। ओके, अल्जेरियन रेड भनिसक्नुभयो ल तपाईँहरूले। अल्जेरियन रेड कसलाई हो त? क्याल्सियमलाई हो। कमेन्ट नगर्नु ल, यसमा केही पनि भन्नु पर्दैन ल है। Basic routine stain for H pylori हो ल। एच पाइलोरीको लागि गर्ने स्टेनको नाम के हो त? यो पनि सोधिन्छ, यो एकदमै इम्पोर्टेन्ट हो है। यो पनि एच पाइलोरीका लागि गर्ने तिनवटा स्टेनमध्ये एउटा हो जिम्सा, एउटा हार्थिन एन्ड वारी स्टेन हो, अर्को चाहिँ के हो त भनौँ म्याचिरेल्लो पनि भनेर आउँछ ल। यो मध्ये कुन हो त? जिम्सा है। Most commonly use for H pylori है त। फुलजेन रियाक्सन के को लागि हो भनौँ भने फुलजेन रियाक्सन चाहिँ है त हो डिएनए है त। हो डिएनए, फुलजेन रियाक्सन डिएनएको लागि हो, एकदम इम्पोर्टेन्ट ल। गुड, फुलजेन रियाक्सन डिएनएको लागि हो। Acid fast bacilli demonstrate by भन्यो भने हो एसिड फास्ट बेसिलाई जिम्सा फाइडेन वार्डमा चाहिँ एम लेप्रीलाई हो है, एम लेप्रीलाई हो। हो भन्नुको अर्थ यसमा चाहिँ एएफबी स्टेन भयो नि, एम लेप्री चाहिँ ऊ फाइट एन्ड वार्ड अथवा फाइट स्टेन भनेर ख्याल गर्नुपर्छ ल। हो गिल्स हेमाटोक्सिलिन is भन्यो भने अब कहिलेकाहीँ यो आउन सक्छ। गिल्स भनेको चाहिँ कस्तो हो त भन्यो भने हो हामीले गर्ने प्रोग्रेसिभ स्टेन, नो डिफ्रेन्स गिल्समा चाहिँ हो प्रोग्रेसिभ ग्रोथ सम्झिने, बढ्यो भनेर सम्झिनु न। Okay, Weger's hematoxylin is resistant to भन्यो भने वेगर्स चाहिँ के हो त? हो एसिड अल्कोहललाई है त। आइरन हेमाटोक्सिलिन प्रोपर्टी नै यही हो भने है त। Root RBC in H and stain, H and स्टेनमा RBC कस्तो देखिन्छ त भन्यो भने आउँछ कि आउँदैन? आउँछ नि। ओके, आउँछ नि होइन। हो यो चाहिँ अरेन्ज रेड देखाउँछ भने ल है त। हेमोग्लोबिन एफिनिटी फर इयोसिन हो, इयोसिनले चाहिँ हेमोग्लोबिनलाई चाहिँ इयोसिनले स्टेन गरिदियो भन्ने ल।
ओके, फेलियर इन ब्लुइङ हो। ब्लुइङ गर्न सकेन भने ब्लुइङले के गर्छ त? हो, यो हेमाटोक्सिलिनलाई चाहिँ ब्लुइङ गरेपछि ब्लू हुनुपर्ने, तर हेमाटोक्सिलिन कस्तो देखियो त? रेडै देखियो भन्ने। कस्तो red? Purple red. On bluing hematoxylin त, अनब्लुइड है त, ब्लू गर्न सकिएन भने भन्ने। ल, सिफ रिएजेन्ट रियाक्ट्स विथ अघि भर्खर भनेको कुन ग्रुप? अल्डिहाइड ग्रुप है त। सिफ रिएजेन्टले चाहिँ कस्तो त? अल्डिहाइड ग्रुपले हो। एल्सियन ब्लू स्टेनिङले कसलाई गर्छ त? हो, एल्सियन ब्लूले चाहिँ जहिले पनि कपर सल्फेट भनेको salt linkage dye between dye and acidic mucopolysaccharides भन्ने है त। ल, Okay, which stain best differentiate collagen र मसल फाइबर हो? कोलाजिन र मसल फाइबर डेमोन्स्ट्रेट गर्ने कुन हो त? हो, कोलाजिन। यहाँ सम्झिनु ल, COLLAGEN collagen, जीवाला भ्यान जिन्सन है त। हो, भ्यान जिन्सन। ओके, एप्पल ग्रिन कसको थियो? हो, त्यो अहिले भनिसक्नुभयो त। यो चाहिँ पोलाराइज माइक्रोस्कोपीमा अमाइलोइडको लागि है, यो भनिसक्नु भएको छ। माइक्रोब्याक्टेरियम लेप्रीको लागि फाइट हामीले यो पनि भनिसक्यौँ है त। ल, अब gallocyanin and chrome alum method stains भन्यो भने यो चाहिँ के हो त? हो, मसले आरएनएलाई है त, फुलजेन थियो डिएनएलाई, लिपिड्सको त हामीले सबै कुरा छलफल गरि नै सक्यौँ। ओके, यो के थियो तपाईँहरूलाई? हिस्टोप्याथोलोजीमा आउने क्वेसनको कुराहरू थियो होइन छ। अब हामी केमा जाउँ त? समाचार चाहिँ हो ल, समाचारले कसरी भन्छ त भन्ने मान्छेलाई लाग्न सक्छ समाचारहरू। ल, let's start साइटोप्याथोलोजी। यहाँसम्म टिस्युको कुरा गरिँदो रहेछ, अब होइन सेल्सको कुरा गरौँ न भनेर अर्को विषय के रहेछ त? साइटोपथोलोजी रहेछ। एकदमै ध्यान दिनुहोस्, कसैलाई काहीँ केही सोध्न मन लाग्यो, सर अलिक बिस्तारै भन्नु न, मैले त बुझिनँ, यो पनि भन्न पाइयो। टेक लङ ब्रेथ र सबजना लामो सास फेर्नुहोस् है। स्ट्रेच your fingers, औँलाहरू तन्काउनुहोस्, यस्तो अनुहार बटार्नुहोस् एकचोटि, आँखालाई बन्द गरेर फेरि खोल्नुहोस् है। जसलाई निन्द्रा लाग्न सक्छ क्लासमा होइन, यो अनलाइन क्लास एकदमै फाइदा छ। मास्टर कराइरहन्छ, हो बाबा हो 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 नानी हो हो भन्दै विद्यार्थीहरू हा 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 गर्दै निदाइरहन्छ। यहाँ त भगवान्ले यस्तै भन्नुहुन्छ भन्नुहुन्छ होइन। ए साइटोप्याथोलोजी भगवान्, अब तपाईँ हाम्रो कुरा सुरु गरिदिनुहोस्। सुन्नुहोस् न, हिजो त हामीले के पढ्दै थियौँ? हिजो त हामीले हिस्टोप्याथोलोजी पढ्दै थियौँ। ए हिस्टो थिस् त अगाडिपट्टि, आज त साइटो थपिएछस्। ए हिस्टो भनेको त के रहेछस् त भन्दाखेरि हिस्टो भनेको चाहिँ त कुन सिउ रहेछस् त? टिस्यु रहेछस्। ल, ए प्याथोलोजी भन्यो भने त के रहेछस् त? कज अफ डिजिज रहेछस्। भनेपछि यस्तो कुरा हिजो चाहिँ हिजो हिस्टोकोमा चाहिँ कुरा टिस्यु थियो, तर आज कुरा के रहेछ भने आज कुरा साइटोको रहेछ। अनि यो साइटो भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने यो चाहिँ सिएलएस सेल्स रहेछ। त्यही भएर हामीले सेल्सको स्टडी गर्ने भनेको साइटोलोजी रहेछ। कस्तो सेल्सको त भन्नुहुन्छ भने सुन्नुहोस् न, study of cells including structure, function and behaviour, often function हो morphology, physiology, normal state patterns. हो, यति शब्द ख्याल गर्नु, यति लामो कहानी किन भन्नु सर, सिधा सिधी नर्मल सेल्स भन्नु न भन्दा भइहाल्यो। साइटोप्याथोलोजी भनेको चाहिँ हो including cancer, infection, diagnose, disease है त, डिजिज सेल्सहरूलाई गर्ने भन्ने हो। हामीले यो डिफिनेसन कहिलेकाहीँ सोध्ने हो। अब जाउँ टाइप्स अफ स्याम्पल्समा है। हो, साइटोलोजीको लागि स्याम्पल्सहरू कति थरी हुँदो रहेछ त? भगवान् भन्नुहुन्छ साइटोप्याथोलोजीको लागि स्याम्पल कति थरी हुन्छ? 3 थरी हुँदो रहेछ। भगवान्ले भनेको होइन, यो किताबले भनेको हो है। हो, एउटा एक्सफोलिएटिभ साइटोलोजी, एउटा एब्रेजिभ साइटोलोजी र एउटा एफएनएसी। भनेपछि साइटोलोजीमा स्याम्पल्सहरू कसरी लिँदो रहेछ त? तिनवटा तरिका, एक्सफोलिएटिभ, एब्रेजिभ, एफएनएसी। अब उही हिस्टोप्याथोलोजी तँलाई स्याम्पल कसरी लिन्थ्यो त भन्यो भने हिस्टोप्याथोलोजीमा हामीले स्याम्पल लिन्थ्यौँ कुन अप्सी? बायोप्सी है त। हिस्टोप्याथोलोजीमा स्याम्पलको कुरा के थियो? बायोप्सी थियो। यहाँ हिस्टोप्याथोलोजी साइटोलोजीमा स्याम्पल एक्सफोलिएटिभ, एब्रेजिभ, फाइन निडल। अब कुरा सुरु गरौँ एक्सफोलिएटिभ। यो के हो त भन्यो भने एक्सफोलिएटिभ भनेको हेर त आकाशबाट के झर्छ भन्ने, आकाशबाट जेसुकै झरोस् हामीलाई मतलब छैन। हेर त रुखबाट के झर्छ, यो कुरा पनि हामीलाई मतलब छैन है। हो, रुखबाट पात झर्छ, पछि रुखबाट पात तपाईँलाई के गरेपछि झर्छ त? केही नगरिकन झर्छ सर, अब 1-2 महिनापछि हेर्नु न रुखको पात त भुइँभरि हुन्छ भन्नुहुन्छ। हो, यो भनेकै के हो त?
एक्सफोलिएटिभ साइटोलोजी है त। नेचुरल्ली सेड क्या, आफै झर्छ। तर मेकानिकल्ली डिस्लज भनेको चाहिँ यो बाटोमा पानी आउँदाखेरि नि यो सेल्सहरू चाहिँ बगेर आउँछ भन्ने क्या। Example body fluid, sputum, urine, pleural fluid, CSF, यस्तो चिज चाहिँ के हो त? एक्सफोलिएटिभ साइटोलोजी। यो छ नि, यसरी बाटो भयो, बाटोमा पानी बग्दाखेरि यो पानी भनेको चाहिँ फ्लुइडहरू, फ्लुइड बग्दाखेरि के भयो त? यहाँको सेल्सहरू जुन छ नि, हो यो सेल्सहरू, this one sales हो, यो सेल्सहरू के हुँदो रहेछ? बगेर झर्दो रहेछ। यसलाई भने एक्सफोलिएटिभ साइटोलोजी। बुझ्ली? कुचो कुचो कि नै बुझ्ली? बुझ पर्थे है, नै बुझ्ली त बहुत पीडाए थिए। ल है, यसलाई भने एक्सफोलिएटिभ साइटोलोजी, आफै नेचुरल्ली सेड, अरू केही शब्द नसम्झिनु है त। एब्रेजिभ भन्छ नि, अथवा स्क्रैप अथवा ब्रस साइटोलोजी भन्छ। सेल्स अप्सनमा स्क्रैपिङ, तास्ने क्या, खुरखुर खुरखुर खुर्किने भन्छ नि, उसलाई तास्ने, यसले डिपर लिएर आउँछ। Example bronchial brushing, GI brushing, oral अथवा skin lesion scraping using cyto brush, स्प्याचुलाले use गर्ने है त। हो, यो शब्दहरू यसो ख्याल गर्नुहोस्। ल, तिनवटा शब्द है त। एक्सफोलिएटिभ आफै आएको, एब्रेजिभ तपाईँले खुर्किएको, स्क्रैपिङ, अनि एफएनएसी फाइन निडल चाहिँ के रहेछ त? हो, यो inserting a fine needle using deeper lesions not accessible by exfoliative र एब्रेजिभ दुइटैले गर्न सकिएन। त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो त? हो, के युज गर्नु पऱ्यो? फाइन निडल युज गर्नु पऱ्यो है त। त्यही भएर एफएनएसी विथ एसपिरेसनमा सक्सन, यहाँ एसपिरेसन गर्दाखेरि भित्र केही फ्लुइड छ भने हो फ्लुइड आइदिन्छ सिरिन्जमा है त। हो, विदाउट एसपिरेसन भने यो निडलको टुप्पामा मात्रै आउँछ क्या सेल्सहरू है, निडलको यो टुप्पामा आएर बस्दिन्छ है। यसलाई क्या अनि इमेज गाइडेड भन्दा डिप लिजनमा चाहिँ युएसजी सिटी गाइडेडको हुन्छ है त। सो भन्नुको अर्थ एफएनएसीमा स्याम्पल कति तरिकाले लियो? तिन तरिकाले। के के तरिका? एउटा एक्सफोलिएटिभ साइटोलोजी, एउटा एब्रेजिभ साइटोलोजी, एउटा एफएनएसी रहेछ। एक्सफोलिएटिभमा नेचुरल्ली के हामीले स्क्रैप गऱ्यौँ, एक्सफोलिएटिभमा नेचुरल्ली नै रहेछ। ए एब्रेजिभ तँलाई के गर्यौँ त हामीले? स्क्रैप गऱ्यौँ। एफएनएसी के रहेछ त? डिप लिजनमा रहेछ, डिइपी डिप लिजन्स है। कहाँ त? डिप लिजन्समा है त। एफएनएसी चाहिँ कहाँ हो त? डिप लिजन्समा। कुरा बुझ्नुपर्छ, ध्यान दिएर नसुने पनि हुन्छ बुझेपछि। ल, स्याम्पल्सको कुरा चाहिँ साइटोलोजीमा स्याम्पल्स कसरी लियो त? हो, तिन तरिका लियो, that's it. Okay, अब अलिकति अगाडि बढौँ। भनेपछि यही स्याम्पल स्मियर कसरी बनाउँछौँ त भन्दा स्मियर म बिस्तारै स्मियरको कुरा भन्दै जान्छु अनि तपाईँहरू ख्याल गर्नुहोस् है त। हो, स्मियरको बनाउने तरिका सिकाइदिनुहोस् न सर भन्नुहोस्, स्मियर प्रिपरेसन टेक्निक्स। भनेपछि हामीले के हेर्ने हो त? सेल्स हेर्दै थियौँ। हेरौँ न, उतापट्टि हिस्टोप्याथोलोजीमा चाहिँ स्मियर बनाउनको लागि हामीले सिँगै के गर्यौँ? टिस्यु प्रोसेसिङ गऱ्यौँ, माइक्रोटोम गऱ्यौँ, अनि मात्रै बल्ल सेक्सन्स आएको थियो। यहाँ कसरी रहेछ त भन्यो भने अब म भन्छु कहानी है, सुन्नुहोस् समाचार। कसरी त? डाइरेक्ट सेडिमेन्ट एउटा टेक्निक रहेछ। कस्तो त? Direct sediment on a glass slide, अर्को मेम्ब्रेन फिल्टर्स, अर्को साइटोसेन्ट्रिफ्युजेसन, अर्को सेल ब्लक प्रिपरेसन। ओहो, भनेपछि हामीलाई कति थरी रहेछ त? चार थरी रहेछ है त। एउटा डाइरेक्ट अथवा पुल अपार्ट, यो के हो भन्यो भने तपाईँले फ्लुइड लिने, उता माथिबाट आएको, यसलाई सेन्ट्रिफ्युज गर्ने, माथिको फालिदिने, बटमको लिने, एउटा स्लाइडमा एक थोपा हाल्ने अनि अर्को स्लाइडले स्वाट्ट तानिदिने। हो, यो स्लाइडमा पो बन्यो, यो स्लाइडमा पो बन्यो, हो दुवैतिर बन्यो है त। यसलाई नै के भन्यो त? के भन्यो यसलाई नै? हो, यसलाई नै भन्यो डाइरेक्ट सेडिमेन्ट पुल अपार्ट। भनेपछि एउटा दुईटा दुईटा बन्यो नि। एक नम्बरलाई केमा राख्ने त? एउटा चाहिँ ड्राई स्मियर, ड्राई गर्नु पर्यो यत्तिकै, एयर ड्राई। के को लागि गरिन्छ त भन्दा जिम्सा स्टेन है त। ऊ एउटा ड्राई चाहिँ कसको लागि हो त? जिम्सा स्टेन, डिजी भन्ने ड्राई चाहिँ जिम्सा स्टेनलाई। वेट चाहिँ के हो त? प्याप स्मियर है त। प्याप स्टेनलाई वेट है त। यो चाहिँ के फिक्सेसन गरिन्छ? Ethanol fixation. ए जिम्साको लागि ड्राई रहेछ, जिम्सा सुक्यो सम्झिने है, ड्राई। प्याप चाहिँ के हो त? इथानोल है त। प्याप के हो त?
इथ्यानोल। ओके, प्याप के हो? इथ्यानोल। प्याप के हो त? इथ्यानोल। ओके, प्याप के हो? इथ्यानोल। ल। ल। ओके, प्याप चाहिँ इथानोल एकदम इम्पोर्टेन्ट है। भनेपछि डाइरेक्ट सेडिमेन्टेसन मेम्ब्रेन फिल्टर जसको थोरै स्मल भोल्युम र क्लियर फ्लुइडलाई हामीले यस्तो मेम्ब्रेनको फिल्टर जस्तो गर्छौँ, यहाँबाट छान्दै गर्छौँ भन्ने है त। यसो तनाव लिनु पर्दैन। साइटोसेन्ट्रिफ्युजन अर्को टेक्निक छ, स्पेसिफिक विथ लो सेलुलारिटी है, सेल्स नै थोरै छ भनेलाई साइटोसेन्ट्रिफ्युजन गरिन्छ। अर्को सेल ब्लक प्रिपरेसन भनेको चाहिँ हिस्टोप्याथोलोजी र साइटोप्याथोलोजीको ब्रिज हो है त। हो, दुईटा साइटोको कुरा र हिस्टोको कुरा जोड्नु पर्यो भने के रहेछ? सेल बिएलओसीके ब्लक टेक्निक है। हिस्टो र साइटोप्याथोलोजी बिचको पुल भनेकै के रहेछ त? Cell block technique. Okay, अर्को सेल ब्लक भनिहाल्यौँ है, bridge between histopathology and cytopathology, एउटा fix sediment, bacterial agar, plasma thrombin clot method, यति याद गर्नु, अरू केही याद नगर्नु। सेल ब्लक प्रिपरेसन है त। हो, साइटोसेन्ट्रिफ्युजन भनेको चाहिँ सर कस्तो हो भनेर तपाईँले अघि क्वेसन कसैले सोध्नु भयो जस्तो लाग्यो मलाई, कि मनमा मात्रै सोध्नुभयो कि यहाँ? ए मनमा रहेछ, कस्तो धन्नै मनको कुरा थाहा पाएँ होइन, कसैको मनमा लागेको होइन नि साइटोसेन्ट्रिफ्युजन कस्तो भन्ने, कहिले फेरि मनको कुरा पनि थाहा हुन्छ क्या है। यस्तो हो, यो ग्लास स्लाइडमा हामी एउटा के टाँस्छौँ, फिल्टर पेपर जस्तो पेपर हुन्छ, जसको यस्तो पन्चिङ होल हुन्छ। यतापट्टि यहाँ एट्याच गर्ने के हुन्छ त, यस्तै एउटा कोन सेपको यस्तो यहाँ एट्याच गर्ने प्लास्टिकको किटिक्क पारेर राख्न मिल्ने हुन्छ। अब यो के गर्नुहुन्छ तपाईँले, हो यो बडी फ्लुइड अथवा युरिनलाई हो सेन्ट्रिफ्युज गरेर तलको सेडिमेन्ट छ नि यहाँ चुइँ खनाइदिनुहुन्छ। अनि यसलाई चाहिँ यस्तै गरी अर्को पनि यता ब्यालेन्स गरेर सेन्ट्रिफ्युज गर्नुहुन्छ। अनि चुइँ जब घुम्दै जान्छ यहाँबाट बिस्तारै यो सेल्सहरू सबै यहाँ टाँसिँदै जान्छ, अनि सेल्स जति पानी जति यो पेपरले लिन्छ, अनि लास्टमा यो झिक्दा कस्तो बन्छ यस्तरी है त, मोनोलेयर बनिरहेको हुन्छ है। कसैको मनमा लागेको थिएन, फेरि सर मतलब मनमै नलागेको भनिदिनु भयो भन्नु भने त टेन्सन हुन्छ है। ल ओके है। सो हामीले स्याम्पल चाहिँ तिन थरी हुँदो रहेछ, के के थरी? एउटा एक्सपोलेटिभ, एउटा एब्रेजिभ, एउटा एफएनएसी है। स्मेयर प्रिपरेसन कति थरी? चार तरिकाको, डाइरेक्ट, मेम्ब्रेन, अनि त्यस पछाडि साइटोसेन्ट्रिफ्युज, सेल ब्लक टेक्निक। डाइरेक्टमा जाउँ अथवा पुल अपार्ट पनि बन्यो, एउटा ड्राई स्मेयर हुँदो रहेछ, एउटा वेट हुँदो रहेछ। हो ड्राई छ नि, हो ड्राईलाई चाहिँ केमा गरिन्छ त, केले गरिन्छ भन्नु, जिम्सा कि प्याप भन्यो भने ड्राई चाहिँ जिम्सा स्टेनको लागि, वेट चाहिँ के को लागि हो? प्याप स्टेन। हो जहिले पनि वेटलाई केले फिक्स गरिन्छ त भन्यो भने जहिले पनि साइटोलोजीको स्टेन फिक्सेटिभ चाहिँ के हो? सिइई, कमन इन्ट्रान्स इक्जाम भन्छ नि, हो त्यस्तै गरी सिई भनेपछि साइटोप्याथोलोजीलाई चाहिँ इथानोल हो है त। साइटोको लागि चाहिँ के हो त? इथानोल हो। हिस्टोको लागि के थियो? हो हिस्टोको लागि त सर के थियो भने नि हिस्टोको लागि सर हिस्टोको लागि फर्मालिन that तरिका सर तपाईँ पनि हेट, मलाई यसरी नझुक्याउनु न। ल, ओके, ल।
ओके, भेरी गुड है त। यो शब्दहरू ख्याल गर्दै जानु। अब बिस्तारै चाहिँ हामीले यति गरेपछि हामीलाई चाहिने स्टेन चाहिँ के हो? प्याप स्टेन हो है त। प्यापेनिकुलो स्टेन अथवा प्याप स्टेन। यो गरेपछि हामीले एउटा स्टेनिङ पढ्नुपर्छ साइटोलोजीमा। सर, यो बाहेक अरू स्मेयर छैन र भन्नुहुन्छ, एउटा फिस टेल स्मेयर भन्ने छ है। फिस टेल स्मेयर यो पनि छ। यो चाहिँ के को लागि युज गरिन्छ त भन्यो भने फिस टेल स्मेयर चाहिँ के को लागि त? थाहा छ? हो, बफी कोटको लागि है त। फिस टेल स्मेयर चाहिँ के को लागि हो त? बफी कोट है। फिस टेल स्मेयर चाहिँ के हो त? बफी कोट हो है त। फिस टेल स्मेयर चाहिँ के हो त? बफी कोट, एकदम इम्पोर्टेन्ट है त। फिस टेल स्मेयर चाहिँ बफी कोटको लागि ल है त। फिस टेल स्मेयर चाहिँ के हो त? बफी कोटको लागि हो। यसरी ख्याल, फिस टेल भन्दा नि फिस टेलै भन्छ है। अब प्याप स्टेनमा जाउँ है। प्यापमा कस्तो डाई हो त भन्यो भने एउटा मात्रै कलर हुन्छ? हुँदैन। त्यही भएर पोलिक्रोमेटिक, कतिवटा डाई, धेरैवटा डाई, के के अहिले हामी एकैछिनमा होला। कुन्टिपल, मल्टिपल डाइज है त। हो, त्यही भएर डिफ्रेन्ट कलर लिन्छ, त्यही भएर यसलाई मल्टिपल डाइज भन्यो है त। हो, मल्टिपल डाइज है त। डिफ्रेन्सिएट भेरियस कम्पोनेन्ट्स, यो हिस्टोप्याथोलोजी र साइटोलोजी दुइटैमा युज गरिन्छ। Most common method of cervical cancer हो। कसले पत्ता लगायो? जर्ज प्यापिनिकुलो भन्ने बाजेले पत्ता लगायो। कहिले पत्ता लगाउनु भयो त बाजे तपाईँले? 1942मा हो। एसएमपीले स्याम्पले कसरी लिने त भन्यो भने स्याम्पल लिने चाहिँ एयर्स स्प्याचुला अथवा साइटो ब्रसले लिने है। कहाँबाट लिने? सर्भिक्स अथवा इन्डो सर्भाइकल जङ्सन है। सर्भिक्स पनि भन्न पाइयो, इन्डो सर्भाइकल जङ्सन अथवा स्क्वामो कल्मुनार जङ्सन है। यो शब्दहरू ख्याल गर्नु, सर्भिक्स अथवा इन्डो सर्भाइकल जङ्सन अथवा स्क्वामो कल्मुनार है त, स्क्वामो कोलमुनार जङ्सन महत्त्वपूर्ण कुरा हो है त यो। ल, अब चाहिँ फिक्सेटिभ्स एकदमै इम्पोर्टेन्ट छ। इथानोल, पिइई सम्झिनु क्या, पी गर्ने भन्ने नि त हो। यो प्याप चाहिँ कहाँबाट लिने त? सर्भिक्स। सर्भिक्स भनेको पी गर्नेको छेउमा त हो नि, त्यही भएर यो चाहिँ के भयो त? पी सम्झिनु है त। ओ पी। ल, डन। समाचार ठिक छ? ओके। ल है, ल है, यसलाई भन्यो एयर्स स्प्याचुला अथवा साइटोब्रस। ल, भेरी गुड है त। ओ सर्भिक्स, इन्डोसर्भिकल स्मेयर भन्ने है त। अर्को इथानोल, प्रोपानोल है त, स्प्रे फिक्सेटिभ्स, यसरी ख्याल गर्ने। त आइसोप्रोपानोल यो पनि ख्याल गर्नु ल, कि त इथानोल कि त आइसोप्रोपानोल है त। अब बिस्तारै यसको प्रिन्सिपल पनि के हो भने जसरी के हुन्छ त, हो है, जसरी हामीले एचएनडीको पढ्थ्यौँ यस्तै गरी हो। यसमा पनि के हो, यो पोलिक्रोमेटिक भनेको चाहिँ धेरैवटा स्टेन हुन्छ। यसमा बेसिक डाई पनि हुन्छ, एसिडिक डाई पनि हुन्छ है त। एउटा एसिड बेसिक डाई र मतलब एसिडिक डाई धेरै थरीको हुन्छ अहिले हामी जब है त, एसिडिक डाई। अनि वेयर बेसिक डाई भनेको कुन थियो त? हेमाटोक्सिलिन। यसमा पनि अघि जस्तै त हो नि है। अब यहाँ बिस्तारै म यता चित्रबाट भन्छु ल तपाईँहरूलाई। ल, सेलको भित्र के छ? न्युक्लियस छ। न्युक्लियसलाई स्टेन कसले गर्छ त? ओ बेसिक डाईले। ए साइटोप्लाजम, त साइटोप्लाजमलाई स्टेन गर्छस् कसले? हो, साइटोप्लाजमलाई स्टेन गर्छ त कसले? हो, एसिडिक डाईले। हो, यो साइटोप्लाजम स्टेन गर्ने चाहिँ अब के रहेछ नि त? धेरै थरीको रहेछ क्या, यति फरक त हो नि यसमा, है त। हो, के के थरीको रहेछ नि त? अब यही भन्न खोजेको है त। एउटा अरेन्जी रहेछ है, अरेन्जी रहेछ, अर्को इयोसिन एजुर रहेछ, दुई थरी रहेछ ल भन्नु है त। साइटोप्लाजमलाई स्टेन गर्ने चाहिँ के रहेछ त? दुई थरी रहेछ। न्युक्लियसलाई गर्ने उता हेमाटोक्सिलिनमा जे हो त्यही। अब कम्पोनेन्ट हेमाटोक्सिलिन, यसले केलाई गर्छ त? Acidic stain, acidic nuclear membrane, chromatin डिएनएलाई blue बनाउँछ। टाइप्स अब के हो त भन्दा हो बेसिक डाई है त। बेसिक डाई चाहिँ ओरेन्जी हो है त। ओरेन्जीले के गर्छ त भन्यो भने हो यो चाहिँ हेमाटोक्सिलिनको कुरा है। अब ओरेन्जीमा जाउँ, ओरेन्जीले चाहिँ साइटोप्लाजमको क्यारेटिनाइज, यो ओजी सम्झिनु, ओरेन्जीले चाहिँ ओरेन्जको बोक्रा तासे जस्तो भनेर क्या यसरी तासिन्छ नि, त्यही भएर केराटिनाइज है त। ओरेन्जीले चाहिँ कुन्टिनाइज, केराटिनाइज। एसिडिक काउन्टर स्टेन है त। हो, इयोसिन एजुरले चाहिँ यो रिएजेन्टको कुरा है, एउटा ओजी एउटा इए, ख्याल गरौँ ल। ओके ल, इयोसिनले चाहिँ इयोसिन why, यहाँ शब्दहरू ख्याल गर्नु ल। इयोसिन वाइले चाहिँ stains the cytoplasm of mature squamous cells है। इयोसिनले चाहिँ स्क्वामस अथवा केराटिनाइज, ख्याल गर्नु ल। हो, अनि लाइट ग्रिन एसएफले चाहिँ cytoplasm active cells, columnar, parabasal, intermediate है त। अनि बिस्मार्क ब्राउनले चाहिँ कम्पोनेन्ट कुनै पनि स्टेन गर्दैन। ल, आजलाई यहीसम्म गरौँ। तपाईँहरूको मनमा धेरै गुनासो होइन, क्वेरिजहरू हुनसक्छ, चाहियो हुनै पर्यो गुनासो, पढेपछि नपढ्दा पो गुनासो हुँदैन त है त। हामी अब अर्को आज सक्ने भनेको अलिक हामीले धेरै क्वेसनहरू गरियो, त्यही भएर भोलि हामी सुरुमा यो साइटो पढ्छौँ, अनि त्यसपछि हामी साइटो क्वेसन गर्छौँ नेक्स्ट क्लासमा है त। ओके, एनिथिङ केही भन्न मन छ कसैलाई?